ल म गएँ है। हो, अहिले चापाकोट चर्च है, हामी शाखा चर्च भएको अनि यात्रामा अहिले हामी जाँदैछौँ है। हजुरहरूले प्रार्थनाले यो सेवकाईमा धेरै सहायता मिलेको छ। ओ शाखा हिँडेको बाटो यस्तै छ, यस्तै बाटो हिँड्नुपर्ने छ। यस्तो बाटो दुःख बाटो है, चर्च आउने बाटो चापाकोट नवजीवन पुनर्स्थापना मण्डलीमा आउनेहरूलाई बाटो दुःख छ है, तर मलाई दुःख छैन, हजुरलाई दुःख लाग्ला, मलाई दुःखै छैन, सहिलो छ। आनन्दित छु प्रभुको राज्यको निम्ति हिँड्नको लागि हजुरको सल्लाह सुझाव र हजुरको प्रार्थनाले धेरै ठाउँमा हिँड्न सहज भइरहेको छ। धन्यवाद भएको होस्। चापाकोट क्षेत्र हो, हिँड्न पनि भइरहेको छ। हालेलुया। चापाकोट सुन्दरटार, चापाकोट यो बजार क्षेत्र भनिन्छ है, यसलाई सुन्दरटार भन्न सकिन्छ। यहाँबाट अहिले वालिङ जाने गाडी अनि बुटोल जाने गाडी लागिरहेको छ। हजुरहरूलाई बुटोलबाट आउन सक्नुहुन्छ, पोखराबाट। अनि हाइट पनि लागिरहेको छ है। फेरि बजार क्षेत्र पनि यस्तै छ, कच्ची बाटोहरू हेर्न सक्नुहुन्छ। अलि अगाडि बस्छ के मलाई?
ट्र्याक्टर पुग्यो भने कता हो?
खै एउटा देखेला नि बाटो। मजा।
यस्तो बाटो जाजरकोटको मार्ग यस्तो छ हजुर। हजुरहरूले आज सहारसम्म पुग्दै गरेको विशिष्टको बाटोहरू हजुर देख्न सक्नुहुन्छ है। आज कस्तो कस्तो बाटो भइरहेको छ चाहरसम्म यात्राको। प्रभु येशूले भन्नुहुन्छ, जाओ चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा तिमीहरूलाई बप्तिस्मा देऊ भन्नुहुन्छ है। त्यसैले आज म शनिबार सङ्गति गर्नुपर्ने छ। हामी वचनले भन्छ कतिजनाको सङ्गतिमा नजाने बानी भन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ भनेर वचनले भन्छ है। त्यसैले आज हामी भेला हुन नछोडौँ भन्ने उद्देश्यले हिँड्दैछौँ है। अब कमेलसम्म लागेको छ तपाईँको बाटो देख्न सक्नुहुन्छ। हजुर, मलाई यो गाडीको लागि सहायता पुर्याउने र आफ्नो दाजु पावन गुरुङ दाजु अनि मदन गुरुजी हुनुहुन्छ है। उहाँले सहायताले, उहाँको प्रार्थनाले। दिदी जयमासी सहार सङ्गत गरेँ हिँडेको अहिले फर्किहाल्छु, उता सङ्गत गरेर यता आउँछु।
आज उतै हो। सन्चै हुनुहुन्छ?
ल गएँ है।
जाजरकोटको मेन बजार कता हो?
हजुर, ए सिधै जानु त।
जाजरकोटको मेन बजार सिधै।
अँ सिधै जानु।
हामी दामचौर बजार आइयो र माथि गए दामचौर बजार गइन्छ माथिल्लो बाटो। त्यहाँ दुई बाटो बनिएको छ, जस्तै एउटा बाटो साखा जाने तनहुँ जाने बाटो अनि अर्को बाटो दामचौर बजार जाने बाटो है त। अहिले हामी साखार जाँदैछौँ, जहाँ त्यहाँ हाम्रो पवित्र बहिनीहरू हुनुहुन्छ, भेटमा सङ्गति गर्न प्रार्थना गर्नको लागि हामी जाँदैछौँ। हजुरहरूले यो भिडियोलाई हेर्दै गर्दा अनि मैले काट्दै गर्ने कोही बेला लामो भिडियो हुन्छ भनेर मेन मेन कुरोमा आउँदै मैले भिडियो कट गर्दै ल्याएको छु है, किनभने एडिट गर्नु याद छैन। त्यसै कारणले गर्दा मैले भिडियोलाई म आफै रोक्दै अनि रेकर्ड गर्दै गइरहेको छु। हजुरहरूले म हिँडिरहेको भिडियो छ, तर म बिचमा रोकेको चाहिँ लामो भिडियोहरूलाई हेर्न अल्छी लाग्छ होला भनेर है। बजार यता पनि बजार गइन्छ, यहाँ पनि बजार जाने बाटो होइन। अब म सिधै साखा जाने मेन अब रोडमा लाग्दैछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ साखा र चापकोटको बाटो कहाँ चाहिँ कति बिग्रेको छ, मर्मत गर्नुपर्ने छ है। जस अब धन्यवाद भएको होस्। म पहिला यो बाटो नहुँदाखेरिमा म साखारबाट अहिले चापकोट बस्न थालेको पनि लगभग 9 वर्ष भएछ। 9 वर्षसम्म म जान सकिरहेको थिइनँ र गाडीमा अब त्यो गाडी पनि चल्दैन थियो। अहिले यो गाडी बाटो चलेपछि खोलेपछिबाट अनि म यसरी आफ्नै गाडीद्वारा आफ्नै स्कुटर लिएर हिँडिरहेको छु। र यसमा साथै यो स्कुटर किन्न म सहायता पुर्याउनु हुने र अहिले तपाईँको पावल पनि दाजु मोहन रेड्डीले लगायत हाम्रो आदरणीय पास्टर कृष्णका सर हुनुहुन्छ है, हाम्रो मेरो गुरुबा हुनुहुन्छ पास्टर कृष्ण परियार। उहाँहरूले यसरी मलाई सबैको साथ सहयोगले यो गाडी बिग्रिरहेको छ। अनि त्यो बिग्रिनु 14,000 लागेको ठाउँमा यो ठाउँमा 2,000 रुपियाँ गरेर लगभग 17,000 रुपियाँ जति लागेको छ। अझ राम्रोसँग उकालो पिकअप लिइरहेको छैन, त्यो मैले सेकेन्ड ह्यान्डको गाडी किनेको कारणले गर्दा है। जाँदा ओह्रालोमा जान्छ, आउँदाखेरि उकालोमा अहिले तान्दैन है। हजुरहरूले देख्न सक्नुहुन्छ ओह्रालोमा पनि अलि डर डर लाग्छ ओह्रालोमा हिँड्न पनि है। अहिलेसम्म ब्रेक लागिएन भने भनेर डर लाग्छ। हालेलुया। यहाँ तपाईँको फेरि घाटमा गुठी दैलोले बाटो तल यहाँ हामी अहिले बाटो घुम्दैछ। अहिले हामी जेग्दी पुलमा आयौँ है। यो जेग्दीको पुल हो। पहिला मान्छेहरूलाई एकदम कठिनाइ थियो भने अहिले पहिला उताको झोलुङ खोला हुन्थ्यो, तर खोला देख्न सक्नुहुन्छ, यो जेग्दी खोला है। अब हामी पुरानो सेखाम गाविस अहिलेको चापकोटकै नगरपालिका पर्छ है। यो पनि हामी चापकोट नगरपालिकाभित्रकै भन्छौँ। अब हामी काली गण्डकीको त्यहाँको अनि भित्रीकै घर हामी जानेछौँ। अस्ति यहाँ पहिरो आएर अनि बाटो बिग्रेको थियो, अहिले हल्का डोजरले बाटो सफा गरिदिएको रहेछ। धन्यवाद चापकोटको प्रतिनिधिज्यूलाई बाटो सफा गरिदिनु भएकोमा। पिच पनि गरिदिए हुन्थ्यो, के गर्ने बजेटको अभावले गर्दाखेरि यस्तै छ नेपाल देशको।
कालीगण्डकी है, यता कालीगण्डकी रोकिरहेको छ है, हजुर देख्न सक्नुहुन्छ। सबै पौडी गाडी गरेको रहेछ। सबै बाटो माटो खोलेर आएर बाटो खोलेर के मजाले खोलेको अनि यहाँ भालु जस्तो थियो है खोला। खोला है कालीगण्डकी फेरि हामी जान्छौँ। कालीगण्डकी देख्नुभयो होला है, यस्तै छ। पारी पाल्पा आरामपुर अहिले काठकोट। अब सहर बनकटा हामी आउँदैछौँ। बनकटा उकालो छ है, उकालोमा तान एकदम गाह्रो मान्छ, एकदम लिएर हिँड्नुपर्ने हुन्छ। के प्रार्थना गरिदिनु होला, नयाँ गाडी किन्न सक्यौँ र परमेश्वरको कामको राज्यको निम्ति म नेपालको हरेक कुना कुनामा पुग्ने मेरो इच्छा हो है। परमेश्वरले मत्तीको पुस्तक 10 को 19 र 20 भनेको छ, त्यहाँ के बोल्न परेको के मलाई थाहा छैन। कति बेला आज सहायता गर्नुहुन्छ होइन, त्यो जाऊ म तिमीसँग रहनेछु भन्ने कुराहरू प्रभुको वचनले भन्दै गर्दा र मत्ती 28 अध्यायको 19-20मा जाऊ चेला बनाऊ भन्दै गर्दा त्यो पदलाई म आफ्नो हृदयमा भएको कारणले गर्दा म एक्लै केही पनि गर्न सक्दिनँ र तपाईँहरूको साथ सहयोग अनि प्रार्थना भयो भने अवश्य नै है म हजुरहरूले नपत्याउने ठाउँमा म प्रभुको ठाउँ राज्यको सुसमाचार सुनाउनको लागि असल सन्देश होइन, अनन्त जीवन उद्धार मुक्तिको सुसन्देश लिएर जाने वातावरण प्रभुले मलाई दिनुहुन्छ भन्ने म विश्वास गर्दछु। हामी बनकटा छौँ, बनकटामा हामी बस्दैछौँ। यहाँ डोजर जेसिबी पनि रहेछ, अहिले बाटो बनाउँदैछ कि यस्तै बाटो प्रियहरू। अहिले हामी एउटा ठुलो उकालो दुःख छ। यस्तो बाटो म कसरी हिँडिरहेको छु भन्ने तपाईँलाई थाहा छ। अलिकति भिडियो लामो होला है, म कति भिडियो काटेर हालेको छु, काटेको चाहिँ अब काट्ने ठाउँ छैन जस्तो लागेको छ है। तपाईँहरूले हेर्ने ठाउँहरू तपाईँ देख्नुहुन्छ सहरहरू यहाँ धेरै खतरा थियो, यहाँ हल्का बनेको छ। अनि हो र भिड छ फेरि, एकदम दुःख पार्छ है। हामी सुन जाँदैछौँ है कालीगण्डकीको हामी तीर्थ किनार किनार भएर जान्छौँ। यहाँ जाँदै गऱ्यो भने चितवन सम्म जान्छ यो कालीगण्डकी नारायणी नदी छ चितवनमा, त्यहाँ गएर मिसिएको छ भनेर भन्नुहुन्छ के अरे, म त गएको छैन। बाटो खोलेर सबैलाई काट्दै हुनुहुन्छ। हालेलुया है, हालेलुया। यो बाटो दुःख हो हजुर। आकाश, आकाश यहाँ है, यस्तै यो बाटो के छ अहिले ल एउटा दुःख बाटो पार गरियो, जे होस् धन्यवाद भएको होस्। यसरी हामी यही बाटो फर्किनुपर्छ है। अब जाँदा सङ्गति गरेर अहिले फर्किनु पर्ने हुन्छ। मैले त दुई तिन ठाउँमा गर्न पर्ने थियो, यो कुनै ठाउँमा जानुपर्ने छ। अलिकति मेरो गाडी भन्छ साथ नदिएको कारणले गर्दा सकिरहेको हुँदैनौँ। ल यहाँ ढुङ्गो थियो, यहाँको ढुङ्गो पनि पन्सेछ अहिले, ढुङ्गो हटेछ, धन्यवाद। यहाँ ठुलो ढुङ्गो थियो, ढुङ्गो हटाउनु भएछ। माछा माछिन्छ माछा गर्ने गाडी ठाउँै रहेछ। अझै लाग्छ 5-10 मिनट है पुग्नलाई। बाटो हेरौँ अब ठिकै छ बाटो है। एकछिन भिडियो रोक्छु मैले, र अलिकति दुःख आएपछि हुन्छ। अलिक मैले भिडियो रोकेको थिएँ, अहिले फेरि दुःख छिटै थियो, अब फेरि रोकिन सघाउँछ है। अब यो साङखोला भन्ने ठाउँमा आयो अहिले हामी। यस्तै छ बाटो। अब उकालो है, यो ओह्रालो आइयो, ओह्रालो यहाँ पनि भल आएछ माथिबाट। पानी आउनुहुन्न, पानी आएपछि बाटो बन्द हुन्छ, जान सकिँदैन। यहाँ सङ्गतिको लागि यहाँ एउटा कोठा लिएर बस्न सङ्गति सुरु गर्न भनिराखेका छौँ, त्यो पनि सकिरहेका छैनौँ। किन अब कोठा भाडा दिनको लागि आर्थिक स्थिति छैन र बजेटहरू पनि छैन। अब हामी यस्तै छौँ। अब यहाँ पनि सुरु भएको लगभग यो शाखामा सुरु भएको पनि लगभग भयो 10-12 वर्ष भयो। र अगुवा निर्माण गर्न सकिरहेका छैनौँ। प्रार्थना गर्नु होला। अलिकति यस्तो उकालो बिगारेको छ। हालेलुया।
है। बोलाएको छ। जय मसी दिदी, जय मसी बाबु। सन्चै सन्चै हुन्छ। बुवालाई कस्तो भयो?
बुहारी त्यस्तै छ,
ल के छ ल सामान? सन्चै छौ? आऊ तल प्रार्थना गर्न आऊ। अहिले जानु होला नि, मसँग जाउँला अहिले। फर्किहाल्ने हो कि फेरि? नानी आऊ तल। ल त्यो बाटो दुख्छ कि त झन् बाटो बाटो दुख्छ क्या हो? झर त। अरे यहाँ जानुपर्छ, बाटो दुःख छ कि जस्तो मलाई लाग्यो। नसम्म त गरिदिनु सकेर। अब बस बस बस। पानी आएपछि यस्तै छ माटोको बाटो, खोलिहाल्छ। अब आउँदाखेरिमा बाढी आएपछि कसरी आउने होला त है? त्यो माछा पुरै भल्केर आएर बाटो खोलेछ। टाढा होला भन्ने भयो यहाँ फेरि। ए ल हुन्छ, भिडियो हेरेर यहीँ। हजुर यहाँ हो, भित्र जानुपर्ने हो, बाटो दुःख छ हेर्नुहोस् है। मकै बाहिर बाहिर आउने, मकै जोत्ने हो। यहीँ दुःख लाग्यो यहाँ फेरि।
यताबाट हाल्नु न त पक्का तल।
अहिले यहाँ बाटो दुःख छ।